साथीहरू, आज यो भिडियोको माध्यमबाट तपाईलाई जीवन बीमा कम्पनी एलआईसी नेपालमा रहेका जीवन आनन्द प्लान नम्बर 342 को बारेमा केही महत्त्वपूर्ण जानकारी दिनेछु। यदि कुनै पनि मानिसले जीवन आनन्द अन्तर्गत आफ्नो जीवन बीमा गराउनुहुन्छ भने र जब बीमा अवधि मेच्योर हुन्छ, बीमा अवधि पुरा हुन्छ, त त्यो बेला जीवन बीमा कम्पनी एलआईसी नेपालले बिमितलाई सम्पूर्ण बीमाङ्क रकम, बिमितले आफ्नो जतिको जीवन बीमा गराउनु भएको थियो, चाहे 1 लाखको जीवन बीमा होस् या 5 लाखको जीवन बीमा होस् या 50 लाखको जीवन बीमा होस् या 5 करोडको जीवन बीमा होस्, बिमितले आफ्नो जतिको जीवन बीमा गराउनु भएको थियो त्यो सम्पूर्ण बीमाको रकम प्लस जीवन बीमाको अवधिसम्मको बोनस पनि बीमा कम्पनीले बिमितलाई दिनुहुन्छ। यदि जीवन बीमाको अवधि 15 वर्षसम्म थियो भने बीमा कम्पनीले 15 वर्षसम्मको बोनस दिनुहुन्छ। यदि बीमा अवधि 20 वर्षसम्मको थियो भने त बीमा कम्पनीले 20 वर्ष अवधिसम्मको बोनस दिनुहुन्छ। अर्थात् जीवन आनन्द प्लान अन्तर्गत बीमा अवधि समाप्ति पश्चात बिमितले बीमा कम्पनीबाट एकमुष्ट बीमाको रकम प्लस बोनस प्राप्त गर्नेछ। तर साथीहरू, जीवन आनन्द प्लान अन्तर्गत जब बीमा अवधि समाप्त हुन्छ र बिमितले जब बीमा कम्पनीबाट एक मुष्ट सम्पूर्ण रकम प्राप्त गरिसक्नुहुन्छ नि, त्यस पश्चात पनि बीमाङ्क बराबरको सुरक्षा यथावत रहिरहन्छ। बिमितले जतिको जीवन बीमा गराउनु भएको थियो त्यो बीमाङ्क बराबरको रिस्क कभर यथावत रहिरहन्छ र त्यसको लागि बिमितलाई 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन, अर्थात् फ्री अफ कस्ट बीमाङ्क बराबरको सुरक्षा जीवन बीमा कम्पनी एलआईसी नेपालले जीवन आनन्द अन्तर्गत बिमितलाई दिन्छ। यसमा हुन्छ के कि बीमा अवधि समाप्त भयो, बीमा कम्पनीले एकमुष्ट बीमाको रकम प्लस बोनस बिमितलाई दिनुभयो र त्यस पश्चात त्यसको भोलिपल्टै नै या 1 महिना पछि या 1 वर्ष पछि या 10 वर्ष पछि बिमितको मृत्यु भएमा त त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाको रकम मृत्यु भएका बिमितको परिवारलाई, बिमितको हकवालालाई दिनेछ। र अर्को कुरा के छ साथीहरू, 70 वर्ष उमेर नपुग्दा यदि जीवन आनन्द अन्तर्गत बिमितले 50 लाखको जीवन बीमा गराउनु भएको थियो, बीमा अवधि मेच्योर भइसक्यो, बिमितले बीमा कम्पनीबाट एक मुष्ट रकम प्राप्त गरिसक्नुभयो र 70 वर्ष नपुग्दा त्यो बिमितको दुर्घटनाबाट जब मृत्यु हुन्छ नि त त्यो अवस्थामा पनि जीवन बीमा कम्पनी एलआईसी नेपालले बिमितका हकवालालाई 50 लाखको जीवन बीमा छ भने 50 लाख त दिन्छ नि दिन्छ, सम्पूर्ण बीमाको रकम दिन्छ नि दिन्छ, प्लस दुर्घटना रकम पनि दिन्छ। अर्थात् 50 लाख बीमाको रकम प्लस 50 लाख दुर्घटना रकम, 1 करोड, 1 करोड रकम बिमितका परिवारले प्राप्त गर्नेछ यदि 70 वर्ष उमेर पहिला बिमितको दुर्घटनाबाट मृत्यु भएमा। यदि बिमितले 10 लाखको जीवन बीमा गराउनु भएको थियो र दुर्घटनाबाट मृत्यु भएपछि त बीमा कम्पनीले बिमितका परिवारलाई 10 लाख बीमा रकम प्लस 10 लाख दुर्घटना रकम अर्थात् 20 लाख रुपियाँ दिनेछ। फ्री अफ कस्ट, 1 रुपियाँ पनि प्रिमियम रकम तिर्नु परेन। यो हो जीवन आनन्द अन्तर्गत जीवन बीमा गराएको फाइदा।
यहाँसम्म त सम्पूर्ण जानकारी तपाईले लिइसक्नु भएको छ। तर साथीहरू, यसमा अरू पनि केही सेवा सुविधा छ, सायद यसबारेमा तपाईलाई थाहा नहोला र त्यही जानकारी आज यो भिडियोको माध्यमबाट तपाईलाई दिनेछु। अब म तपाईलाई जीवन आनन्द अन्तर्गत यस्तो कुरा बताउनेछु, सायद यसबारेमा तपाईहरूलाई कसै कसैलाई मात्रै थाहा होला, सबैलाई थाहा छैन। बिमा अवधि मेच्योर भएपछि पनि जीवन आनन्द अन्तर्गत जब बिमा अवधि समाप्ति हुन्छ त्यस पश्चात पनि बिमितले चाहेको खण्डमा आफ्नो पोलिसीलाई सरेन्डर गराउन सक्नुहुन्छ। बिमितको मृत्यु नभए पनि बिमितले चाहेको अवस्थामा आफ्नो पोलिसीलाई सरेन्डर गराएर बिमा कम्पनीबाट केही रकम प्राप्त गर्नु सक्नुहुन्छ। अब कुन उमेरमा सरेन्डर गराउनु पाइयो यसै बारेमा विस्तारपूर्वक स्टेप बाई स्टेप तपाईलाई जानकारी दिनेछु। साथीहरू, जीवन आनन्द अन्तर्गत जब बिमा अवधि मेच्योर हुन्छ त्यसपछि बिमितले जहिले चाहनुहुन्छ, जहिले, त्यसमा उमेरको बन्देज छैन साथीहरू, आफ्नो पोलिसीलाई जीवन आनन्द प्लानलाई सरेन्डर गराउन सक्नुहुन्छ। त यसमा बिमा कम्पनीले उमेर अनुसार रकम दिन्छ। यदि बिमितले ढिलो सरेन्डर गराउनुहुन्छ, बढी उमेरमा सरेन्डर गराउनुहुन्छ भने बिमा कम्पनीले बढी रकम दिन्छ र सानो उमेरमा सरेन्डर गराउनुहुन्छ भने त बिमा कम्पनीले कम रकम दिन्छ। एक्जाम्पल, मानौ 35 वर्षीय मानिसले 15 वर्षीय अवधि लिएर जीवन बिमा गराउनु भयो र जब 15 वर्ष पुरा हुन्छ त 15 वर्षमा 35 वर्षीय मानिसको उमेर 50 वर्ष पुगिसकेका हुन्छ। अब 50 वर्षीय उमेरमा बिमितले बिमा मेच्युरिटीको बेलामा बिमा कम्पनीबाट एक मुष्ट बिमाको रकम प्लस बोनस पाउनुहुन्छ, यो त ग्यारेन्टी छ। तर यदि त्यही उमेरमा त्यही बेला बिमितले यो चाहनुहुन्छ कि म आफ्नो पोलिसीलाई सरेन्डर गराउँछु, पाइयो, एकदम खुसी खुसी पाइयो। 50 वर्षीय उमेरमा पनि बिमितले आफ्नो बिमालाई, जीवन आनन्दलाई सरेन्डर गराए बापत बिमा कम्पनीबाट थप रकम प्राप्त गर्नु सक्नुहुन्छ। यदि बिमितको उमेर 50 वर्ष छ भने, 50 इयर्स ओल्ड, 50 वर्ष छ भने त 50 वर्षीय उमेरमा जीवन आनन्द अन्तर्गत बिमा कम्पनीले कति रकम दिन्छ? 26.36% रकम दिन्छ। 26.36% जब बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ, यो 50 वर्षको उमेरमा, 50 वर्षको उमेरमा बिमाको 26.36% बिमितले ग्यारेन्टी पाउनेछ। बिमितले जतिको जीवन बिमा गराउनु भएको छ, चाहे 1 लाख होस्, 5 लाख होस्, 10 लाख होस्, 50 लाख होस्, 1 करोड होस्, 5 करोड होस् या 10 करोड होस्, यदि 50 वर्ष उमेरमा बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त 26.36% बिमाको यति रकम प्राप्त गर्नुहुन्छ। त मानौ बिमितले 10 लाखको जीवन बिमा गराउनु भएको छ र बिमितले 50 वर्षै उमेरमा आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त सरेन्डर गराए बापत बिमा कम्पनीले कति रकम दिन्छ? यदि 10 लाखको जीवन बिमा छ भने र 50 वर्ष उमेरमा बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने 10 लाखको 26.36% रकम बिमितले फेरि प्राप्त गर्न सक्छ। त यो रकम कति हुन्छ?
2,63,600 हुन्छ। 10 लाखको 26.36% रकम हुन्छ 2,63,600। यदि जीवन बिमा 10 लाखको छ भने त 50 वर्ष उमेरमा बिमितले यो रकम फेरि प्राप्त गर्नुहुन्छ, फ्री अफ कस्ट, प्रिमियम नतिरे पनि। बिमितले 50 वर्ष उमेरमा सरेन्डर गराउनु भएन र बिमित बिमाको रकम र बोनस मात्रै लिएर घर जानुभयो र ओरिजिनल जुन डकुमेन्ट छ बिमाले त्यो पनि घर लिएर जानुभयो। बिमितको उमेर 55 वर्ष भयो, 55 years old, 55 years old। यदि 55 वर्ष उमेरमा 5 वर्ष पश्चात बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गर्नुहुन्छ भने त सरेन्डर गराए बापत 55 वर्ष उमेरमा बिमा कम्पनीले कति रकम दिन्छ? 32.51, 32.51% रकम हुन्छ। बिमितले जतिको बिमा गराउनुहुन्छ नि, जतिको 55 वर्ष उमेरमा बिमाको रकमको 32.51% रकम बिमितले प्राप्त गर्नेछ बिमा कम्पनी एलआइसी नेपालबाट। यदि जीवन बिमा 10 लाखको छ भने र 10 लाखको जीवन बिमा छ भने र 55 वर्ष उमेरमा बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त 10 लाखको 32.51% रकम प्राप्त गर्नुहुन्छ। त यो अमाउन्ट कति हुन्छ? 3,25,100। 10 लाखको जीवन बिमा छ भने 55 वर्ष उमेरमा बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त 3,25,000 रकम प्राप्त गर्नुहुन्छ। यदि बिमाको रकम 20 लाखको छ भने त यसको डबल हुन्छ। जीवन बिमा 50 लाखको छ भने त 50 लाखको 32.51% निकाल्नुहोस्, जति रकम हुन्छ त्यति रकम बिमा कम्पनीले बिमितलाई दिनेछ। तर साथीहरू, 55 वर्ष उमेरमा पनि बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराएन भने 60 वर्ष उमेरमा यदि बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने 60 इयर्स ओल्ड, त 60 वर्ष उमेरमा सरेन्डर गराए बापत बिमाको जीवन बिमा कम्पनीले कति रकम दिन्छ? 39.51, 39.51% बिमाको रकम बिमितले प्राप्त गर्नेछ। 10 लाखको जीवन बिमा छ भने 10 लाखको जीवन बिमा, 10 लाखको जीवन बिमा छ भने 10 लाखको 39.51% रकम कति हुन्छ?
3,95,100। 60 वर्ष उमेरमा जीवन आनन्द प्लानलाई बिमितले सरेन्डर गराए बापत जीवन बिमा 10 लाखको छ भने त बिमितले 3,95,000 रकम प्राप्त गर्नेछ। यदि जीवन बिमा 20 लाखको छ भने यसको डबल अमाउन्ट हुन्छ। जीवन बिमा 1 करोडको छ भने त झन् योभन्दा बढी रकम प्राप्त गर्नेछ। तर 60 वर्ष उमेरमा पनि बिमितले पोलिसीलाई सरेन्डर गराउनु भएन तब के हुन्छ? 65 वर्ष उमेरमा 65 इयर्स ओल्डमा बिमितलाई रकमको आवश्यकता पर्यो त अब बिमितले 65 वर्षमा पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त्यो 65 वर्ष उमेरमा बिमा कम्पनीले रकम दिन्छ 47.38% बिमाको 65 वर्ष उमेरमा, 65 वर्ष उमेरमा बिमाक रकमको बिमितले जतिको जीवन बिमा गराउनु भएको थियो, यदि 65 वर्षको उमेरमा आफ्नो पोलिसीलाई जीवन आनन्दलाई सरेन्डर गराउनुहुन्छ भने जीवन बिमा कम्पनीले बिमाको 47.38% रकम दिनेछ। र जीवन बिमा 10 लाखको छ भने त 10 लाख इन्टु 47.38% त यो अमाउन्ट कति हुन्छ? 4,73,800। 65 वर्ष उमेरमा यदि जीवन बिमा 10 लाखको छ भने त त्यो बेला बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त सरेन्डर गराए बापत जीवन बिमा कम्पनी एलआइसी नेपालले 4,73,800 रकम फेरि दिनेछ, फ्री अफ कस्ट, सित्तैमा। यसको लागि बिमितलाई दोस्रो चोटि प्रिमियम रकम जम्मा गर्नु परेन, जुन पहिले गर्नुभएको थियो गर्नुभयो, तर बुढेसकालमा रकमको आवश्यकता पर्यो 65 वर्ष उमेरमा त बिमा सरेन्डर गराए बापत 10 लाखको जीवन बिमा थियो भने त 65 वर्ष उमेरमा जीवन बिमा कम्पनीले 4,73,800 रकम फेरि दिनेछ। तर साथीहरू 65 वर्ष उमेरमा पनि यदि बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनु भएन भने, भिडियोलाई हेर्दै जानु साथीहरू, एकदम इन्ट्रेस्टिङ भिडियो छ, मजा आउँछ। 70 वर्ष उमेरमा 70 इयर्स ओल्ड बुढेसकालमा 70 वर्ष उमेरमा यदि बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त 70 वर्ष उमेरमा जीवन बिमा कम्पनीले 55.76% रकम दिन्छ। 55.76% अर्थात् 55% भन्दा बढी रकम बिमितले फेरि प्राप्त गर्नेछ। बिमितले जतिको जीवन बिमा गराउनु भएको छ नि र 70 वर्ष उमेरमा अकस्मात बिमितलाई रकमको आवश्यकता पर्यो त त्यो अवस्थामा जीवन प्लान अन्तर्गत बिमितले चाहेको अवस्थामा आफ्नो पोलिसीलाई सरेन्डर गराए बापत बिमितले जतिको बिमा गराउनु भएको थियो त्यसको 55% भन्दा अलिकति बढी रकम प्राप्त गर्नुहुन्छ, लगभग 55% मानौ। त यदि जीवन बिमा 10 लाखको छ भने त 10 लाखको 55.76% रकम कति हुन्छ? 10 लाखको 5,57,600, 5,57,600 70 वर्ष उमेरमा बिमितले बिमा कम्पनीबाट प्राप्त गर्नुहुन्छ यदि जीवन बिमा 10 लाखको छ भने। यदि जीवन बिमा 20 लाखको छ र 70 वर्ष उमेरमा बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराउनुहुन्छ भने त यसको डबल रकम बिमितले प्राप्त गर्नुहुन्छ। साथीहरू, जीवन आनन्द एउटा यस्तो प्लान हो कि जब बिमा अवधि मेच्योर हुन्छ त त्यो बेला जीवन बिमा कम्पनी एलआइसी नेपालले एकमुष्ट बिमाको रकम र प्लस बोनस दिन्छ र त्यस पश्चात फ्री अफ कस्ट 1 रुपियाँ नतिरे पनि बुढेसकालमा बिमितलाई रकमको आवश्यकता पर्यो, छोराले हेरेन, छोरीले हेरेन, कसैले हेरेन, हातमा पैसा पनि छैन, त यदि त्यो बेला बुढेसकालमा रकमको आवश्यकता पऱ्यो भने त बिमा कम्पनीमा गएर यो अमाउन्ट लिनु सक्नुहुन्छ। 70 वर्ष उमेरमा, 50 वर्ष उमेरमा, 60 वर्ष उमेरमा, 65 वर्ष उमेरमा, अर्थात् जहिले चाहनुहुन्छ तैले बिमितले आफ्नो पोलिसीलाई सरेन्डर गराए बापत बिमा कम्पनीबाट रकम लिनु सक्नुहुन्छ। यो हो जीवन आनन्द अन्तर्गत जीवन बिमा गराएको फाइदा, अर्थात् बुढेसकालको सहारा। बुढेसकालमा पनि त पैसा चाहिन्छ नि, चाहिन्छ कि चाहिँदैन? सबै मानिसलाई जबसम्म सास छ, जबसम्म सास छ तबसम्म आस छ, यसको आस छ र पैसा हुन्छ त मानिसको आवश्यकताको पूर्ति पनि हुन्छ। त पैसा हरेक उमेरका मानिसलाई चाहिन्छ, चाहे बालक होस्, युवा होस् या वृद्ध होस्। त त्यसकारण आफ्नो बुढेसकालको सुखद भविष्यको लागि जीवन आनन्द अन्तर्गत बिमा गराउनुहोस्, ताकि जीवन बिमा कम्पनीले बुढेसकालमा पनि रकम दिनेछ, तपाईलाई प्राप्त हुनेछ। र अर्को कुरा साथीहरू, यदि बुढेसकालमा बिमितले रकम लिन सकेन र बिमितको मृत्यु भइहाल्यो त जुन उमेरमा पनि बिमितको मृत्यु होस्, चाहे 70 वर्ष उमेरमा मृत्यु होस्, 75 वर्षमा मृत्यु होस्, 80-90 वर्ष उमेरमा मृत्यु होस्, यदि बिमितले दोस्रो चोटि रकम लिनु भएन भने त बिमितको मृत्यु पश्चात जुन बिमाक रकम छ नि, त्यो सम्पूर्ण बिमाक रकम 100 का 100% बिमाक रकम बिमितको मृत्यु पश्चात बिमितका हकवालाले प्राप्त गर्नेछ, बिमितका परिवारले प्राप्त गर्नेछ जब बिमितको मृत्यु हुन्छ। तर साथीहरू, एउटा टर्म कन्डिसन के छ कि यदि बिमितले दोस्रो चोटि रकम लिनुहुन्छ, पहिलो चोटि जब बिमा अवधि समाप्त भयो त फर्स्ट चोटि बिमितले आफै नै बिमा कम्पनीबाट एकमुष्ट रकम प्राप्त गर्नुभयो र दोस्रो चोटि बिमितले बुढेसकालमा फेरि रकम लिनुहुन्छ भने त बिमा कम्पनीले त रकम दिन्छ, नदिने कुरा होइन, दिन्छ, स्योर दिन्छ, 100% दिन्छ। तर दोस्रो चोटि रकम लिइसके पश्चात त्यसपछि बिमा कम्पनीले 1 रुपियाँ पनि दिँदैन। त्यसपछि बिमितको मृत्यु भएमा बिमा कम्पनीले एक रुपियाँ पनि हकवालालाई या परिवारलाई दिने छैन, किनकि बिमितले दोस्रो चोटि आफै नै रकम लिइसकेका छन्। मतलब यो हो कि जीवन आनन्द प्लान अन्तर्गत जीवन बिमा कम्पनी एलआइसी नेपालले दुईचोटि रकम दिन्छ, दुईचोटि। पहिलोचोटि बिमितले आफै रकम प्राप्त गर्नुभयो, दोस्रो चोटि या त बिमितले फेरि आफै रकम प्राप्त गर्न सक्नुहुन्छ। त यदि बिमितले दोस्रो चोटि रकम लिनुहुन्छ भने तेस्रो चोटि रकम दिँदैन, अर्थात् बिमितको मृत्यु पश्चात बिमितका परिवारले रकम पाउने छैन, किनकि बिमितले दुईचोटि रकम लिइसकेका छन्। तर यदि बिमितले दोस्रो चोटि रकम लिनु भएन र बिमितको मृत्यु भयो त त्यो कन्डिसनमा हकवालाले बिमितको मृत्यु पश्चात जीवन बिमा कम्पनीबाट सम्पूर्ण बिमा रकम प्राप्त गर्नेछ। यो हो जीवन आनन्द अन्तर्गत जीवन बिमा गराएको फाइदा। त जीवन आनन्द अन्तर्गत जब बिमा अवधि मेच्योर हुन्छ, समाप्त हुन्छ, त त्यो अवस्थामा पनि बिमा कम्पनीमा यस्तो खाले सेवा सुविधा बिमितले पाउने गर्छ, ग्यारेन्टी पाउने गर्छ। बिमा लेख पेपरमा लेखेकै हुन्छ त्यो सम्पूर्ण सेवा सुविधाहरू। त बुझ्नुभयो नि साथीहरू? त त्यसकारण यदि तपाईहरूले अहिलेसम्म जीवन बिमा गराउनु भएको छैन भने त कल गर्नुहोस् र भन्नुहोस् कि सर मलाई पनि जीवन आनन्द अन्तर्गत जीवन बिमा गराउनु छ, ताकि बुढेसकालमा पनि मलाई दुई चार पैसा आओस्। यदि मैले रकम लिनै सकेन भने त परिवारले प्राप्त गरोस्। त यो हो जीवन आनन्द अन्तर्गत जीवन बिमा गराएको फाइदा। बुझ्नुभयो नि साथीहरू? ल आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।